हेलो सबैजनालाई नमस्ते। फेरि पनि मेरो भिडियोमा हजुरहरू सबैलाई स्वागत गर्दछु। अनि आज फेरि म निस्किएको छु बजार। आज चाहिँ मेरो एक दुईवटा कामहरू छ। के के कामहरू छ म तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला। म चाहिँ आइपुगेँ। अस्ति चाहिँ भाउजू हुनुहुन्थ्यो, आज चाहिँ दिदी रहेछ, राम्री भएर बसिराखेको रहेछ। हेर्नु के छ चलामाला भन्दैन नि। आयो, आज त मैले दिदीलाई भेटेँ, अस्ति चाहिँ भाउजूलाई भेटेको थिएँ यहीँ दोकानमा। दोकान चाहिँ यही हो। हामी चाहिँ यो बोर्ड बनाउनु गएको। यो बोर्डमा चाहिँ हाम्रो लेख्नु छ, एउटामा शुभ विवाह, अर्कोमा चाहिँ छ thank you लेख्नु छ हामीले। यो चाहिँ एकदमै हामीलाई जरुरी थियो नि त बनाउनु, त्यही भएर हामीले बनाउनु भएको आज चाहिँ भयो। यो हामीलाई thank you पनि भयो। हामी चाहिँ बिहाहरूमा पनि, बिहाहरूको डेकोरेसन पनि गर्छ नि त, सो त्यसको लागि चाहिँ हामीलाई एकदमै जरुरी थियो यो। अनि आज चाहिँ हामीले यो पनि बनायो। हामीले चाहिँ वुडमा बनाएको छ। टल्क्यो, अलिक यता फर्काउनु न। म चाहिँ अब भान्जी दादाकोमा गएको, हाम्रो दादालाई लिएर।
आइसक्रिम खाँदै खाँदै।
आइसक्रिम खाँदै खाँदै गरम पुरा भयो। भान्जी दादाकोमा गएको, आइसक्रिम खाँदै खाँदै लुगा धुनु गएको। अब चाहिँ हामी चाहिँ पुग्यो रेली रोड।
फेरि
हामी चाहिँ तल सिन्देबुङ आइपुग्यो। भान्जी दादाको घर चाहिँ तल हो नि त, त्यही भएर हामी चाहिँ।
तिम्रो त ब्लग त नि बोलेकै सुन्दैन।
होइन, यताबाट पनि पुग्छ डेली। यो हामी चाहिँ लाग्यो ओह्रालो, आइपुग्नु आँट्यो नि त। ऊ त्यो चाहिँ भान्जी दादाको घर हो।
सुक्देन गोलाइ राउ अन्डर 30।
हामी चाहिँ अब पुग्नु आँट्यो घर।
तार पऱ्यो त्यस्तो।
यहाँको पनि त मजाको बनाउनु भएको छैन। ओ, यो चाहिँ हो भान्जी दादाको घर।
यो?
हजुर। घर खुल्लै हुन्छ नि।
क्या बोलता है?
हो त। बस्तीमा कस्तो राम्रो।
फेरि सिँढी।
सिँढी उतापट्टि। म चाहिँ भान्जी दादाको घर आइपुगेँ। चाहिँ मकैहरू यत्रो यत्रो भइरहेको रहेछ दामी। यहाँ चाहिँ भान्जी दादाको माछाको घर। यहाँ चाहिँ छ दादाको हट हाउस, सब्जी बारी भयो, खुर्सानीहरू। चाहिँ यति दामी भइरहेको रहेछ। दामी भइरहेको रहेछ दामी। धुनु ल्याएको कपडा, आजुको मेरो काम। यति धुनु आएको, पानी छैन हाम्रोमा। यहाँ चाहिँ पानी फेरि कस्तो बगिरहेको छ। लुगा धोइसक्यो हामीले चाहिँ। यति लुगा धोएको यति मात्रै हो, बेसी त थिएन, तर पनि टाइम लाग्यो लामो लामो भएकोले गर्दा। हाम्रो दादाले चाहिँ मजाले कटिङ लगाइराख्नु भएको रहेछ गदवारीको हो। अन्त जेरेनियमको पनि मजाले कटिङ लगाउनु भएको रहेछ है। मजाले लाउनु भएको रहेछ है कटिङहरू चाहिँ। यो चाहिँ रहेछ बगानबेली, क्या दामी भेरिगेटेड पत्ता भएको रहेछ। यो चाहिँ म पनि लानु पर्यो कटिङ काटेर आज। यो फुल्दो पनि रहेछ है। यो प्लान्ट चाहिँ मसँग पनि छ, तर मेरोमा फुलेको छैन। यो चाहिँ फुलिरहेछ, यहीँ फुलिरहेको छ। यो चाहिँ हो सिबीबारी। खोर्सानी पनि पाक्नु थालेछ, यहाँ फल्नु थालेछ है। यहाँ चाहिँ मजाले डल्ले खोर्सानी फल्नु थालेछ झुप्पा झुप्पा दादाकोमा। फ्रेस फ्रेस अब लिएर जानुपर्छ एक दुईवटा। मेरो चाहिँ फुल यहाँ पनि छ नि त कि दादाले चाहिँ अनि पल्लो ठुलो हटहाउसमा किरा बेसी लागेर चाहिँ यतापट्टि ल्याइदिनु भएछ। बेसी त छैन, यहाँ अलिकति मात्रै छ। यो अर्किड चाहिँ दादाको हो, यो जिलियाहरू चाहिँ मेरो हो। मोन्स्टेरा यहाँ पनि छ मेरो।
कटिङ गर्ने बेला भइरहेको छ ठिक्कै हो। यो चाहिँ जङ्गल बुगी जस्तो छ, जङ्गल बुगी हो, दामी छ। यसको चाहिँ मलाई पातको जुन चाहिँ यो सेप छ एकदमै मनपर्छ। र यसको स्टेम, यो लिफको जुन चाहिँ स्टेम छ यो चाहिँ एकदमै मनपर्छ मलाई। चाहिँ कस्तो छ भनेदेखिलाई यस्तो टिक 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 छ नि त, त्यो भएर मलाई एकदमै मनपर्छ। दामी भइरहेको रहेछ। यहाँ चाहिँ मेरो दुईवटा मोन्स्टेरा हो, कटिङ गर्ने लायकको भइरहेको छ, कटिङ गर्ने लायकको भइरहेको छ। मेरो चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा कटिङ निस्किने रहेछ एउटाबाट हो। यसबाट चाहिँ एउटा मात्रै निक्लिने रहेछ, तर म गर्दिनँ यसको चाहिँ, यसको चाहिँ गर्छु म ठुलोको चाहिँ। दामी भइरहेको रहेछ हो। यहाँ पनि छ मेरो सिल्भर सर्ट, अलिकति सिल्भर सर्ट बिक्री छ पात। यहाँ चाहिँ मेरो एन्थोनियम फर्गेटी छ, फर्गेटी छ, एन्थोनियम क्रिस्टलियम छ, मदर प्लान्टहरू हो यो चाहिँ। अनि यो चाहिँ छ मेरो एपेरोपेनम पेन्टनम, के भन्छ यसलाई। यो चाहिँ हो मेरो पिङ्क प्रिन्सेस ग्यालेक्सी। यहाँ चाहिँ मेरो ग्यालेक्सी छ, एउटा, दुईवटा, तिनवटा, चारवटामा मरेछ एउटा, के छैन। यो चाहिँ हो मेरो स्टिङरे, एलोकेसिया स्टिङरे पनि छ मेरो, मदर हो एउटै मात्रै छ। जोस ब्रुनो छ हो। अनि रिङ अफ फायरहरू छ यहाँनिर। यो चाहिँ नर्मल हो, भेरिगेटेड होइन। क्यालिथिया बिक्री छ, बिलिटी पनि छ। यो चाहिँ मिनिएचर जेडजेड प्लान्ट हो यो चाहिँ। यो चाहिँ आइभी हो, मेपल आइभी, कटिङ गर्ने टाइम भएको छ, एग्लोनिमा भयो। यो चाहिँ हो सिङ्गोनियम स्प्ल्यास, होइन स्प्ल्यास होइन, यो कन्फिटी रहेछ यो मेरो सिङ्गोनियम कन्फिटी। यो चाहिँ मारन्डा, यो चाहिँ क्यालिथिया हो, बिक्रेछ, यो चाहिँ मारन्डा हो। यो चाहिँ हो गोल्डन सेलम हो, स्लिपिङ पोथोस, स्नेक प्लान्ट, म्याकुलाटा चाहिँ मेरो यहाँ पनि छ। यो चाहिँ हो मेरो सिङ्गोनियम अरिया, मजाले भइरहेको छ, कलर दामी भइरहेको छ, स्ट्याङ कलर भइरहेको छ, स्ट्याग हर्न। यो चाहिँ मेरो व्हाइट प्रिन्सेस ट्राई कलर हो, खासमा अलिकति बिग्रेछ, तर अब चाहिँ गरम महिना लाग्यो, अब चाहिँ दामी हुन्छ, सेट हुन्छ। त्यति नै छ यहाँ चाहिँ मेरो। त्यो होस्, मलाई खुसी लाग्यो, मन्स्टेराहरू चाहिँ दामी भइरहेको छ। मिनिएचर जेड प्लान्ट बच्चाहरू थुप्रो दिएछ, खुसी भएको अन्त म। यो चाहिँ हो स्टिङरे, स्टिङरेले पनि बच्चा दिँदो रहेछ।
त्यो चाहिँ के हो फेरि?
यी एउटा, यहाँ मुनि दुईटा।
स्टिङरे अरे त्यो।
यो चाहिँ मेरो होया हो, दामी फुलिरहेको रहेछ यसले चाहिँ, मजाको फुलिरहेको रहेछ।
यहाँ मान्छेको फुलहरू छ नि त, फुल प्लान्ट।
चाहिँ हो पेपरमिया, दामी भइरहेको रहेछ। के हो पनि यसको नाम चाहिँ मलाई थाहा भएन। दादाको गार्डन डल्ले गर्दा दामी भइरहेको छ, डल्ले नै होला, क्याप्सिकम त होइन होला। एप्पलको बोट अस्ति नै एग्रिकल्चरबाट बाँटेको थियो, दामी भएछ दादाकोमा चाहिँ, मेरोमा चाहिँ मरेको छ। यो चाहिँ ग्राफ्टेड ढोला हो, तर आरुको परेछ।
नि सिधै।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु त, घामदेखि उपर।
आइफोन हो, आइफोन।
के साह्रो दादा, तपाईँले बोलेको त सब काटेर गीत पो हालिदिन्छु त, तपाईँले बोलेको त सब काटेर गीत पो हालिदिन्छु त।
आइफोन हो, आइफोन। हँ? मैले बोलेको किन हाल्नु पर्यो अन्त? त्यहाँ बोतलहरू लिएर भन्यो, पानीको बोतल लिएर भन्यो कि आयो कि अर्जना नानी।
आन्टीले।